दर्शकबिन, बाँके क्षेत्र नम्बर 3 बाट ऐतिहासिक जित हासिल गरेपछि खगेन्द्र सुनारले आफूलाई जिताउने जनता र अग्रजप्रति सम्मान देखाउँदै जेनजी आन्दोलनका शहीद परिवारको घरमा पुगेर खुट्टा ढोग्दै आशीर्वाद लिएका छन्।
मार्फत तपाईँको छोराले जे चाहिँ बलिदान गर्नुभएको थियो त्यसको लागि पिर नगर्नु होला म यहाँ।
जितेपछि पनि घमण्ड होइन, संस्कार देखिएको यो चर्चाले अहिले सामाजिक सञ्जालमा बाँके मात्रै होइन नेपालभरि निकै चर्चा पाएको छ। बाँके क्षेत्र नम्बर 3 बाट चुनाव जितेपछि जनप्रिय नेता खगेन्द्र सुनार आज जेनजी आन्दोलनका शहीद परिवारको घरमै पुगेर खुट्टा ढोग्दै आशीर्वाद लिएर तपाईँको छोराले देशको लागि ज्यान गुमाएका छन्, ती छोराहरूको न्यायका लागि सधैँ लागि पर्नेछौँ। नेता भएर पनि जनताप्रति यति धेरै सम्मान र विनम्रता देखाउँदै साँच्चै एउटा उदाहरणीय काम गरेका छन्।
देशको लागि बलिदान गर्न सक्ने छोरो जन्माउनु भएको रहेछ। तपाईँको गर्वलाई धन्यवाद छ।
जनताको माया, विश्वास र आशीर्वादलाई जितेको यो विजयलाई उहाँले आफ्नै विजय नभएर सम्पूर्ण जनताको विजय भएको बताएका छन्। जस्तै संस्कार, विनम्रता र जनताप्रतिको सम्मानले नै साँच्चै नेतृत्व कस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण देखाएको छ। जनताको घर दैलोमा पुगेर सम्मान गर्ने नेता पाउनु बाँके क्षेत्र नम्बर 3 लाई गर्वको विषय बनेको छ। दर्शकबिन, एकैछिन यो जेनजी आन्दोलनमा शहीद भएको परिवारको कुरा सुनौ र साँच्चीकै खगेन्द्र सुनार त्यो परिवारको घरमा पुग्दा आमाको आँखाभरि आँसु चुहिरहेको छ।
बलिदान खेर नजाओस्, भोलिका दिनमा त्यो नेपालमा धेरै राम्रो होस्, भ्रष्टाचार नहोस्, होइन, त्यही नै चाहन्छु।
बाबुको शुभ नाम बताइदिनु त।
पुनम थापा।
कति वर्षको हुनुहुन्थ्यो?
40 वर्षको।
काठमाडौँहरूलाई भेट्न लागि यहाँ घरमै आउनुभएको छ। हामी देखाइराखेका छौँ। आफू निर्वाचित भइसकेपछि यति बेला जेनजी शहीदहरूलाई भेट्नको लागि खगेन्द्र सुनार आउनुभएको छ। यहाँ माल्यार्पण गर्दै हुनुहुन्छ जेनजी शहीदहरूलाई, जो भदौ 23-24 को आन्दोलनमा जेनजीहरू काठमाडौँमा निधन हुनुभएको थियो र त्यसपछि उहाँहरू परिवारलाई सम्मान गर्दै हुनुहुन्छ खगेन्द्र सुनार।
तपाईँको छोराको रगत चाहिँ खेर जान दिने छैन
हस्, त्यति नै हो हाम्रो माग।
भइहाल्छ, पिर नमान्नु। हस्, धन्यवाद छ। ल, एउटा देशको परिवर्तनको लागि तपाईँको छोरा मरेको होइन, माटोमा रोपिएको हो। तपाईँको छोरा रोपिएपछि आज नयाँ धेरै कुराहरू जोडिएको छ।
हुन्छ, त्यही हो हाम्रो।
हस्, ल। हस्।
दिदी, जेनजी आन्दोलनपछि आज निर्वाचन सम्पन्न भयो, के भन्नुहुन्छ जेनजी शहीदहरू?
होइन, म धेरै खुसी छु, उहाँले जित्नुभएको छ, त्यसको लागि मेरो बाबुको न्याय पाओस्, त्यही हो।
हामीहरूलाई न्याय होस्, त्यही हो।
मेरो बाबुले दिएको बलिदान खेर नजाओस्, भोलिका दिनमा त्यो नेपालमा धेरै राम्रो होस्, भ्रष्टाचार नहोस्, होइन, त्यही नै चाहन्छु।
बाबुको शुभ नाम बताइदिनु त।
पुनम थापा।
कति वर्षको हुनुहुन्थ्यो?
40 वर्षको।
काठमाडौँमै हो?
हजुर।
आज 23 गते
23 गतेको घटना।
के भन्नुहुन्छ हजुरले?
त्यही हाम्रो बाबुहरूले न्याय पाओस्, शहीद परिवारहरूको चाहना त्यही हो हाम्रो।
दोषीलाई कारबाही होस्, त्यही हो।
दोषीलाई कारवाही होस्, अब आउने सरकारले कारवाही गरोस्, हाम्रो त्यही कुराहरू मेन एजेन्डा।
है, अब निर्वाचन पनि सम्पन्न हुँदैछ भर्खरै, होइन?
हजुर, हुँदैछ,
धेरैजसो रास्वपाले अग्रता लिइरहेको छ, जेनजी सरकार भन्छन्, के छ अपेक्षा तपाईँहरूको?
लिइरहेको लिन्छ, लिइरहेको छ, लिइरहेको छ, लिनेछ।
ल।
ल अब
तपाईँ जे होस् आँसु झरे पनि केही हदसम्म न्याय भयो भन्ने हो तपाईँहरूको?
हजुर, त्यही खुसी लागेछ।
हजुर हजुर, दोषीलाई कारवाही होस्, त्यही हो हाम्रो ल।
ल, धन्यवाद। ल, नरुनुहोस्। ल, धन्यवाद।
हस्, हुन्छ हुन्छ।
भइहाल्छ, नरुनुहोस्, भइहाल्छ।
भइहाल्यो, अब परिवर्तन हुन्छ, टेन्सन नमान्नुहोस्।
ल, ल दाइ, ल, धन्यवाद है। ल, धन्यवाद। ल, धन्यवाद।
क्षेत्र नम्बर 3 का खगेन्द्र सुनार यति बेला स्कटिङ, प्रहरीको स्कटिङ सहित यति बेला बाजागाजा सहित आफ्नो केन्द्रीय कार्यालय पार्टी कार्यालयमा आइसक्नु भएको छ। यति बेला नेपाल प्रहरीको स्कटिङ सहितमा र यति बेला स्वागतसँगै बधाई दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला देख्न सकिन्छ। धेरै महिला दिदीबहिनीहरूले यति बेला स्वागत बधाई गर्न लाग्नु यति बेला निर्वाचन आयोगबाट आउँदै नाचगान गर्दै यति बेला देख्न सक्नुहुन्छ।
धेरै दिदीबहिनीहरू आउनु भएको छ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता बाँके क्षेत्र नम्बर 3 का खगेन्द्र सुनारलाई स्वागत गर्नको लागि यति बेला बाजागाजा सहित यो सम्झना बजारमा यति बेला बाजाको टोलीसहित आएको छ र यो दृश्य हामी देखाउँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले र्याली ननिकाल्ने भने तापनि यति बेला खगेन्द्र सुनार आइसक्नु भएको छ भने यति बेला केन्द्रीय नेताको बारेमा देख्न सक्नुहुन्छ यो दृश्य। स्वागत निर्वाचन आयोगबाट पत्र बुझेर आउँदै गर्दा खगेन्द्र सुनारको लागि एकदमै घन्टीको लागि लहर उठिरहेको छ। राष्ट्रिय टोपी लगाएर नमस्कार जनताको बिचमा हात हल्लाउँदै खगेन्द्र सुनार यति बेला उपस्थित भइसक्नु भएको छ र पक्कै पनि यो जित राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, देशले जितेको हो भन्दै खगेन्द्र सुनारको लागि यसरी चाहिँ सानो बहिनीहरूले पनि यति बेला दर्शक पनि देख्न सकिन्छ खगेन्द्र सुनारको जितपछि बाँके क्षेत्र नम्बर 3 मा निकै रमाइलो भइरहेको छ, बाजागाजा सहितको नाचगान चलिरहेको छ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट आह्वान भएको छ कि र्याली निकाल्न नपाइने र डिजे बजाउन नपाइने भने पश्चात पनि यति बेला निर्वाचन आयोगबाट पत्र लिँदै गर्दा पछि यहाँ चाहिँ यति बेला जो चाहिँ उहाँलाई जिताउनु भएका मतदाताहरू यति बेला आफ्नो रमाइलो गरिराख्नु भएको छ भने खगेन्द्र सुनार यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्रीय सम्पर्क कार्यालयभित्र हुनुहुन्छ भने यति बेला यहाँ आफ्नो रमाइलो छुट्टै व्यक्त गरिराख्नु भएको छ। गाउँको स्कुलमा जहाँ चाहिँ यहाँबाट खगेन्द्र सुनारलाई ले भन्छ भन्दै यति बेला देख्न सक्नुहुन्छ र यहाँको माहौल चाहिँ एकदमै फरक र फराकिलो बनेको छ। यति बेला देख्न सक्नुहुन्छ यो चोकमा खगेन्द्र सुनारलाई यति बेला स्वागत र बधाई दिएको छ र यो ठाउँबाट प्रत्यक्ष देख्न सकिन्छ। यति बेला खगेन्द्र सुनारलाई रवि दाई हाई हाई भन्दै स्वागत गरिएको छ र सँगै आज जितको पनि शुभकामना दिइँदैछ। र हेलो हेलो यति बेला देख्न सक्नुहुन्छ र खगेन्द्र सुनारलाई जितको शुभकामना दिँदै र बधाई दिँदै हुनुहुन्छ र यति बेला देख्न सक्नुहुन्छ। र पक्कै पनि यति बेला जित सुनिश्चित भएपछि बाँके क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, केन्द्रीय नेता यति बेला जित भएपछि यति बेला स्वागत गर्नेको पनि लहरको लागि रहेको छ र यति बेला दुबोको माला सहित फुलमाला सहित उहाँलाई चाहिँ जितको बधाईको शुभकामना दिइँदैछ भने यति बेला नेपाल प्रहरीसँगै एपिएफको टोलीले पनि स्कटिङ गरेर उहाँलाई चाहिँ जहाँ चाहिँ केन्द्रीय कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको बैजनाथमा लिइँदैछ भने यति बेला देख्न सक्नुहुन्छ। यो जितको शुभकामना दिनको लागि यति बेला जनताहरू सडकमा आउनु भएको छ र यति बेला देख्न सक्नुहुन्छ यो बैजनाथ 5 को हो र पक्कै पनि यो जितको शुभकामना पछि अहिले चाहिँ जहाँ केन्द्रीय कार्यालयमा जाँदै हुनुहुन्छ यति बेला देख्न सक्नुहुन्छ एपिएफको टोली पछाडिपट्टि छ भने यति बेला चाहिँ निकै नै यति बेला देख्न सक्नुहुन्छ दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता खगेन्द्र सुनारलाई यति बेला भव्य रूपमा स्वागत गरिएको छ, सँगै जितको बधाई पनि दिएको छ भने यति बेला यो बाँके क्षेत्र नम्बर 3 बाट साँच्चीकै निकै उत्साहितसँग उहाँलाई भारी मतले जिताउनु भएको छ र उहाँका समर्थकहरू पनि यति बेला स्वागतको लागि यो ठाउँमा आउनु भएको छ। राष्ट्रिय टोपी लगाएर आज चाहिँ फरक लुक्समा यति बेला देख्न सक्नुहुन्छ। पक्कै पनि यो एउटा जितको सङ्केत यहाँका जनताले जिताउनु भएको हो भन्नुभएको छ भने यति बेला देख्न सक्नुहुन्छ उहाँलाई काँधमा राखिएको छ भने यति बेला फुलमाला पनि लगाइएको छ र दुबोको माला सहित एकदम यसरी चाहिँ स्वागत गरिएको छ। सँगै जितको बधाईको शुभकामना दिनको लागि समर्थकहरू उत्रिएका हुन्। देख्न सकिन्छ यति बेला बाँके क्षेत्र नम्बर 3 मा छौँ हामी। यति बेला साँच्चीकै एकदमै भारी मतले जिताएपछि समर्थकहरू यति बेला स्वागत र बधाईको लागि यो ठाउँमा आउनु भएको छ र पक्कै पनि यो जित सामान्य जित होइन र यहाँका जनताले जिताएको जितलाई यसरी चाहिँ जनताहरूसँग र जिताउने समर्थकहरूले बधाई दिइराख्नु भएको छ, फुलमाला सहित स्वागत गरिराख्नु भएको छ भने यति बेला देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले र्याली र कुनै भिडभाड नगर्न अनुरोध गरेपछि पश्चात पनि समर्थकहरूको भिडभाड निकै ठुलो मात्रामा देख्न सकिन्छ र यो क्षेत्रबाट पक्कै पनि यहाँका जनताहरूले एकदमै भारी मतले जिताउनु भएको थियो भने यति बेला उहाँका समर्थकहरू यो ठाउँमा यति बेला निकै बाक्लो उपस्थितिमा भिडभाडको साथमा उपस्थित हुनुहुन्छ। देख्न सक्नुहुन्छ यति बेला आउँदै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता खगेन्द्र सुनार। यति बेला देख्न सक्नुहुन्छ यो बाँकेको यो क्षेत्र नम्बर 3 मा बधाईसँगै यो एकदमै स्वागतको र्याली निस्किरहेको छ। यति बेला राष्ट्रिय टोपी लगाएर हाम्रो चाहिँ कुशल दाई पनि हुनुहुन्छ। सबैजनाले यति बेला देख्न सकिन्छ यो र्यालीको अवसरमा एकदमै जितको र्याली हो। यति बेला देख्नुहुन्छ एपिएफको टोलीसँगै र सँगसँगै यहाँ चाहिँ सुरक्षाको निकै एकदमै हिसाबले खटाइएको छ, सुरक्षाको एकदमै गरिएको छ। एपिएफको टोलीसँगै एपिएफको नेपाल एपिएफको टोली पनि सेक्युरिटीको लागि गइएको छ भने यति बेला देख्न सक्नुहुन्छ खगेन्द्र सुनारका समर्थकहरू पनि धेरै टन्नै मात्रामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले र्याली ननिकाल्ने भने तापनि धेरै मात्रामा आएको छ र यति बेला छ यसमा जानु यति बेला देख्न सक्नुहुन्छ र आज र्याली ननिकाल्ने भने तापनि तर पनि यहाँ चाहिँ धेरै मात्रामा चाहिँ समर्थकहरू पनि आउनु भएको छ। यो दृश्य हामीले देखाइरहेका छौँ, यो बधाईको दृश्य हो। बारेङ सरकार यति बेला यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला हाम्रो टोली पनि आइरहेको छ भने यति बेला बाँके क्षेत्र नम्बर 3 को